नमस्कार दर्शकवृन्द, अन्ततः सिस्ने खोला नागढुङ्गा सुरुङ मार्गको वैदिक मन्त्रोच्चारणको साथमा समुद्घाटन गरिएको छ।
हरिः ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवाः
अब यससँगै नेपालको पहिलो ऐतिहासिक सुरुङ मार्ग शुभारम्भ भएको छ। यद्यपि यसको उद्घाटन गरिएको छ, रिबन काट्ने काम गरिएको छ र उद्घाटनमा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको नाम पनि राखिएको छ। यद्यपि नामको झगडा पनि थियो कि जसले यसको शिलान्यास गरेका थिए पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको शिलान्यास गर्दाको नाम हटाइयो, त्यो शिलालेख हटाइयो भनेर विरोध पनि भएको थियो। यद्यपि भौतिक पूर्वाधार मन्त्री, पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले पुनः स्थापित गरिनेछ उक्त शिलालेख भनेर भनेका छन्। भनेको केपी शर्मा ओलीले जुन यसको शिलान्यास गरेका थिए उक्त शिलालेख पुनःस्थापित गरिनेछ भनेर भनेका छन्। र सुरुङ मार्ग उद्घाटन गर्दै गर्दा, सुरुङ मार्ग उद्घाटनको कार्यक्रममा जाँदै गर्दा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले विरोधको सामना पनि गर्नु पर्यो। त्यहाँ
चर्किएका सम्पूर्ण घरहरूको उचित सम्बोधन गर। चर्किएका सम्पूर्ण घरहरूको उचित सम्बोधन गर। खानेपानी आयोजना सञ्चालनको ग्यारेन्टी गर। सुरुङ प्रभावितहरूलाई रोजगारीको व्यवस्था गर। सुरुङ प्रभावितहरूलाई रोजगारीको व्यवस्था गर। सुरुङ प्रभावितहरूलाई रोजगारीको व्यवस्था गर। खानेपानी आयोजना सञ्चालनको ग्यारेन्टी गर। चर्किएका सम्पूर्ण घरहरूको उचित समाधान गर। खानेपानी आयोजना सञ्चालनको ग्यारेन्टी गर।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले उनीहरूलाई उनीहरूका माग सम्बोधन गर्ने आश्वासन दिए। त्यसै गरी अलिकति यो टनेलका विषयमा कुरा गरौँ। एउटा मुख्य सुरुङ मार्ग छ र त्यससँगै समानान्तर रूपमा एउटा अर्को सुरुङ मार्ग पनि बनाइएको छ, जहाँ मुख्य सुरुङ मार्गभित्र कुनै गाडी दुर्घटना भयो, धुलो धुवाँ अलि बढी भयो, आगजनी भयो र त्यो अवस्थामा निसास्सिएर ज्यान जाने अवस्था सिर्जना भयो भने त्यस्तो अवस्थामा वैकल्पिक एउटा अर्को सुरुङ मार्ग पनि बनाइएको छ, जहाँबाट बाहिर निस्किन सकिन्छ सुरक्षित रूपमा। र त्यसका लागि इमर्जेन्सी एक्जिट, आपतकालीन रूपमा निष्कासनका लागि ढोकाहरू ठाउँ ठाउँमा ढोकाहरू पनि बनाइएको छ। त्यसै दुईटा सुरुङ मार्गहरू समानान्तर रूपमा छन्। यद्यपि जुन वैकल्पिक सुरुङ मार्ग हो, पछाडिपट्टिको इमर्जेन्सी ढोका खोलेर निस्किनुपर्ने सुरुङ मार्ग, त्यो भने सधैँ खुला रहँदैन, सधैँ बन्द नै रहन्छ। तर आपतकालमा अप्ठ्यारो परिस्थितिमा ज्यान जाने अवस्था सिर्जना भयो, भित्र कुनै दुर्घटना भयो, धुलो धुवाँ एकदमै व्यापक रूपमा बढ्यो अनि आगजनी भयो, त्यो अवस्थामा निसास्सिएर ज्यान जाने अवस्था सिर्जना भयो भने त्यस्तो अवस्थाका लागि अर्को वैकल्पिक मार्ग पनि सुरुङ मार्ग सँगसँगै तयार पारिएको छ।
र यो चाहिँ कस्तो टाइपको छ भन्दाखेरि नर्मल अवस्थामा चाहिँ यो ढोका बन्द हुन्छ होइन। यदि ढोका खुल्लै छ भने पनि हामीसँग यसमा चाहिँ सेन्सर राखेको छ, यो दुई साइडमै यसरी सेन्सर राखेको छ। यदि अहिले ढोका खुल्लै छ भने चाहिँ हामी कन्ट्रोल रुमबाट हेर्न थाहा सकिन्छ। हामी यस डुवलबाट क्यामेराबाट पनि मोनिटर भएको छौँ, कसैले आएर ढोका खोल्छ भने चाहिँ ढोका खुल्लै छ, कसले खोल्यो भन्ने पनि माथि कन्ट्रोल रुमबाट थाहा पाइन सकिन्छ।
अब यहाँबाट बाहिर निस्किन्छ होइन?
यहाँबाट चाहिँ हामी वेस्ट जान पनि सकियो, इस्ट जान पनि सकियो।
ए, दुईतिरै बाहिर निस्क्यो।
हजुर, दुई साइडै जान सकियो।
यहाँ परसम्म जान मिल्छ?
मिल्छ मिल्छ। यहाँबाट चाहिँ अब जस आपतकालीन निकासमा यदि यात्रु वाहकहरूलाई गाडी गाह्रो भएको अवस्थामा चाहिँ हामीले यहाँबाट चाहिँ मान्छेहरूलाई भित्र ल्याउन सकियो नि त।
ठ्याक्क बाहिर निस्क्यो।
जस्तो उतापट्टि एकदमै आगो, ठुलो आगो भयो अथवा भित्र बस्ने अवस्था भएको अवस्था, धुलो भएको अवस्थामा चाहिँ युज गर्न सकियो।
एक्सिडेन्ट भयो, केही भयो, धुलो भयो, धुवाँ भयो होइन?
अर्को चाहिँ हामीले रेस्क्युका लागि पनि युज गर्न सकियो। यदि यतापट्टि ट्राफिक दुई साइडै बाटो जाम भएको अवस्थामा चाहिँ हामीले रेस्क्युको लागि त टोली आउनु पऱ्यो नि त, त्यसका लागि चाहिँ यो सानो सुरुङ चाहिँ प्रयोग गर्न सकियो। ठुलो गाडी चाहिँ आउँदैन होइन, सानो गाडी चाहिँ तत्काल चाहिँ रेस्क्यु गर्छ।
ए भनेको यो दुइटै सुरुङ कस्तो? अहो, अब यो दुइटै सुरुङ वारपारै हो,
हजुर, वारपारै हुन्छ।
ठ्याक्क त्यो मेन सुरुङ भयो।
यो प्यारलली गएको छ,
यो कति किलोमिटर छ?
यो पनि त्योभन्दा थोरै बढी छ हजुर, किनकि अलिकति कर्भ 2688 भयो, 2688 थोरै बढी छ, किनकि यो अलिकति बढी कर्भ छ कि त्यो हाम्रो मेन टनेलभन्दा चाहिँ इभ्याकुएसन टनेल।
बढी छ त्यो। 2688 भयो। अब यसमा कति, एक लेन दुई लेन?
यसमा चाहिँ एक लेन हो, तर सानो भेहिकल चाहिँ बिचबिचमा इमर्जेन्सी जस्तो हाम्रो मेन टनेलको जस्तो पार्किङ पनि छ नि, जस्तो हामीले अहिले यो लोकेसनमा चाहिँ पार्किङ पनि छ।
हो हो,
यदि चाहिँ वान वे हो, तर यदि जस्तो हामी अगाडिबाटै यदि हर्न हान्दै आयो भने चाहिँ हामीले साइड दिन सकियो नि त, त्यसरी चाहिँ युज गर्न सकिन्छ मेन टनेलको लागि।
यो त ठुलो छ यहाँनिर। भनेको अब यस्तो ठाउँमा चाहिँ दुईटासम्म लाइनी भयो,
नर्मल अवस्थामा चाहिँ एउटा नै हो।
नर्मल अवस्थामा चाहिँ एउटा हो।
अर्को चाहिँ तपाईँहरूलाई देखाउन सक्छु, यो चाहिँ हाम्रो 11 केबीको सप्लाई हो र वेस्ट र इस्टमालाई पावर सप्लाई दिने चाहिँ यसबाट हो।
सुरक्षाका
यो चाहिँ हाम्रो इन्टायर वेस्टबाट इस्टको जुन हाम्रो पावर रुम बिचमा चाहिँ पावर सप्लाईका लागि चाहिँ यो युज गरिन्छ।
ए
यो चाहिँ हाम्रो दुईवटा हजुर बिजुलीका लागि यो 11 केबीको सप्लाई हो।
बत्ती बिजुली
यो चाहिँ लाइन ए र लाइन बी छ, दुईवटा सर्किट छ।
भनेको इलेक्ट्रिसिटीको लाइन उता छ छैन मेनमा?
मेन हजुरको कस्तो भन्दाखेरि इस्टमा पनि हाम्रो प्यानलहरू छ र वेस्टमा पनि प्यानल छ कि। जस्तो इस्टको
यो पानी रसाइरहेको
यो चाहिँ हाम्रो अब नेचुरलै भन्नु पऱ्यो, यसका लागि चाहिँ नेचुरलै भन्नु पऱ्यो।
नेचुरल जस्तै देखियो नि होइन, पानी आउँदो रहेछ।
हजुर हजुर, रेगुलर पानी आएर तपाईँ देख्न सक्नुहुन्छ। यो हाम्रो चिसो छ, मेन टनेल भन्दा चाहिँ इभ्याकुएसन टनेल यस चिसो पनि छ, रमाइलो पनि छ भनौँ।
चिसो नि चिसो छ नि यहाँभित्र होइन, रमाइलो नि छ।
हजुर, नर्मल अवस्थामा चाहिँ इभ्याकुएसन ढोका चाहिँ लगाइन्छ हामीले। यदि आपतकालीन भएको अवस्थामा मात्रै चाहिँ हामीले यो सानो सुरुङ खोलेर त्यसपछि हामी चाहिँ उद्धार गर्न सकिन्छ अथवा बाहिर निस्किन सकिन्छ। जस्तै हामीले यही
ए भनेको आपतकालीन अवस्था बाहेक एक्जिटको ढोका खुल्दैन, इमर्जेन्सी एक्जिट खुल्दैन
नर्मल टोटल्ली बन्द खोल्दैन, त्यसका लागि त्यही नै युज, किनकि हाम्रो यो ढोका खोलियो भने चाहिँ हाम्रो टनेलको चाहिँ एयर फ्लो पनि मेन्टेन गर्नुपर्ने हुन्छ कि।
भनेको यहाँबाट के
जस्तो हामीले यो मुख्य काम त हाम्रो इभ्याकुएसन टनेल भनेको इभ्याकुएसनकै गर्नका लागि हो होइन। यदि मेन टनेलमा चाहिँ कुनै अवस्थामा समस्या परेको अवस्थामा चाहिँ इभ्याकुएसन गर्नका लागि पनि हो। र हाम्रो जेट फ्यान पनि मैले अघि तपाईँलाई भने यति सेन्सिटिभ छ कि तपाईँको त्यसमा एयर फ्लो पनि हेर्नुपर्ने हुन्छ होइन, भिजिबिलिटी पनि हेर्नुपर्ने हुन्छ र कार्बन मोनोअक्साइड मैले अघि तपाईँलाई सियो भने होइन, त्यसको पनि तिनटैको सिस्टमको चाहिँ रियल भ्यालु चाहिँ जेट फ्यानले लिन्छ होइन।
हो।
जेट फ्यानको चाहिँ हाम्रो कन्ट्रोल रुममा जान्छ र त्यसले चाहिँ अब हाम्रो त्यही अनुसार चाहिँ रन गर्छ। जस्तै यदि तपाईँ ढोका खोलेको अवस्थामा र ढोका लगाएको अवस्थामा चाहिँ टनेलको चाहिँ हाम्रो एयर फ्लो चाहिँ टोटली फरक हुन्छ कि।
यो सुरुङ मार्गले कम्तीमा पनि नागबेली सडकको कम्तीमा पनि आधा घन्टाको यात्रा कम गर्नेछ, आधा घन्टाको समय बचत गराउनेछ। त्यसैले तर अब यो सुरुङ मार्ग बन्दै गर्दाखेरि विकास निर्माण भयो, एक किसिमको उत्साह छ, उमङ्ग छ। तर अर्कोतर्फ स्थानीयहरूका केही समस्याहरू पनि छन्, जुन समस्या सुनाउनका निमित्त उनीहरूले विरोध पनि गरेका थिए। अब एउटा सुरुङ मार्गसँग जोडिएको अर्को कुरा, यो विक्रम सम्वत 2076 साल कार्तिक 4 गते यसको औपचारिक रूपमा शिलान्यास गरिएको थियो। शिलान्यास गर्दा पनि वैदिक मन्त्रोच्चारणकै साथमा गरिएको थियो। त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले यसको शिलान्यास गरेका थिए। तर उक्त शिलान्यास गरिएको शिलालेख त्यहाँबाट गायब भइसकेपछि, हराइसकेपछि यसमा केही राजनीति पनि भयो। नेकपा एमालेका तर्फबाट पनि र अन्य केही व्यक्तिहरूले पनि यसको व्यापक विरोध गरे। र विरोध गर्नेहरूले के भने भने नाम हटाउन सकिन्छ तर इतिहास मेटाउन सकिँदैन। तसर्थ यसरी नाम हटाउनु, शिलालेख हटाउनु, शिलालेखमा राखिएको नाम मेटाउनु यो ठिक होइन भनेर उनीहरूले विरोध गरे। यसको जवाफ दिँदै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले शिलालेख पुनःस्थापित गर्ने बताएका छन्। त्यसैगरी वास्तवमा यो सुरुङ मार्ग 3.5 वर्षभित्र करिब 42 महिनामा निर्माण सम्पन्न हुनुपर्ने थियो।
तर कोभिड महामारी र मुआब्जाको जुन समस्या हो त्यो लम्बिएका कारणले, मुआब्जाको विवाद लम्बिएको कारणले र बीचमा कोभिडको समस्या आएको कारणले पनि यसको निर्माणको अवधि लम्बिएको निर्माण गर्ने पक्षको दाबी रहेको छ र यसरी 3.5 वर्षमा सम्पन्न हुनुपर्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको निर्माण कार्य 7 वर्षमा सम्पन्न भएको छ। यद्यपि अहिले औपचारिक रूपमा उद्घाटन गरिसकिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले गाडी ओहोरदोहोर गरेर त्यसलाई औपचारिकता पनि दिएका छन्। यद्यपि योभन्दा पहिला नै सवारी साधनहरू अत्यावश्यकीय आपतकालीन सेवाका सवारी साधनहरू र अनुमति लिएका सवारी साधनहरू ओहोरदोहोर गरिराखेकै थिए वैशाखभन्दा यता। तर अझै पनि उद्घाटन त भयो, तर सम्पूर्ण रूपमा यो सुरुङ मार्ग अहिले नै सञ्चालनमा भने आउने छैन। अहिले आपतकालीन सेवाका सवारी साधनहरू र केही पास भएका सवारी साधनहरू मात्रै यहाँबाट ओहोरदोहोर गर्न पाउनेछन्, आवत जावत गर्न पाउनेछन्। अन्य सवारी साधनका लागि सामान्य रूपमा आवत जावत खुला गर्नका निमित्त अझै केही समय लाग्नेछ। पश्चिमतर्फ अझै पनि सिस्ने खोलातर्फ, धादिङतर्फ थोरै केही निर्माणको कार्य पनि बाँकी छ र अन्य केही ट्रेनिङको कुराहरू पनि बाँकी रहेको बुझिएको छ। जस्तो जापानिज कम्पनीले सफ्टवेयर त्यहाँ इन्स्टल गरिदिएको छ र नेपाली पक्षले त्यो बुझ्नका निमित्त केही समय अझै चाहिनेछ। त्यो प्रशिक्षण पनि आवश्यक छ र बाँकी यहाँ सवारी साधन चलाउनेहरू, सवारी चालकहरूलाई पनि अलिकति प्रशिक्षणको आवश्यकता रहने नै छ। भनेको जनचेतना भित्र के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराको जनचेतना दिनुपर्ने नै छ। र पनि अझै पनि सामान्य रूपमा सवारी साधनहरू अझै केही समयसम्म चल्न पाउने छैनन्। यद्यपि निर्माण सम्पन्न भयो भनेर यसको औपचारिक उद्घाटन भने भइसकेको अवस्था छ। आपतकालीन सेवाका सवारी साधनहरू मात्रै अहिले ओहोर दोहोर गर्न पाउनेछन्। सम्पूर्ण सवारी साधनका लागि यो खुल्ला गरिएको छैन। यद्यपि योभन्दा अगाडि नै आपतकालीन सवारी साधनहरूका लागि भने यो खुल्ला नै रहेको अवस्था थियो। यद्यपि यो भदौको अन्तिम साता अथवा असोजको पहिलो साता भनिएको छ, तर दसैँ आसपासमा मात्रै यो सम्पूर्ण रूपमा खुल्न सक्छ भनेर भनिएको छ। केही सवारी साधनहरूलाई त्यहाँ अति प्रज्वलनशील जस्तो डिजेल पेट्रोलका गाडीहरू त्यहाँभित्रबाट आवत जावत गर्न पाउने छैनन्, प्रवेश पाउने छैनन्। त्यस्तै विस्फोटक पदार्थ बोकेका सवारी साधनहरू त्यहाँभित्र प्रवेश पाउने छैनन्, किनभने त्यो सुरुङ हो, सुरुङमा सास फेर्न मुस्किल हुन्छ। केही विस्फोट भइहाल्यो, आगजनी भइहाल्यो भने त्यो अवस्थामा निसासिएर ज्यान जाने अवस्था हुन्छ। तसर्थ कुनै पनि सुरुङ मार्गमा यो सुरक्षा सजगता अपनाइन्छ र विस्फोटक पदार्थ बोकेका र अति प्रज्वलनशील पदार्थसहितका सवारी साधनहरूलाई त्यहाँ अनुमति दिइँदैन। यहाँ पनि त्यस्ता सवारी साधनहरूले अनुमति पाउने छैनन्। दुई चक्कावाला मोटरसाइकलहरूले पनि त्यहाँ अनुमति पाउने छैनन्। समग्रमा भन्नुपर्दा आज जसरी यसको उद्घाटन गरियो, उद्घाटन गर्दै गर्दा मन्त्रीले, सरकारले, उद्घाटन गर्ने पक्षले विरोधको सामना पनि गर्नु पर्यो। समर्थन त अवश्य नै प्राप्त हुने नै भयो। विकास निर्माणका कार्यहरू हुँदै गर्दाखेरि समर्थन, उत्साह नहुने कुरै भएन। तर त्यहाँ जुन किसिमले बाटोमा समस्या सिर्जना भएको छ, आवत जावत गर्नका निमित्त, बाटो क्रस गर्नका निमित्त समस्या सिर्जना भएको छ भन्दै जेब्रा क्रसको, लाइटको अनि आकाशे पुलको माग गर्दै स्थानीयहरूले विरोध गरेका छन्। र त्यसका अतिरिक्त अर्को विरोध भएको छ नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जसले यो सुरुङको शिलान्यास गरेका थिए, उनको नाम किन हटाइयो भनेर पनि प्रश्न उठाइएको छ। यी दुवै प्रश्नमा जहाँसम्म स्थानीयको विरोध छ, स्थानीयको विरोधको सवालमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले स्थानीयका माग सम्बोधन हुन्छन् भनेर वचन दिएका छन् भने अर्कोतर्फ शिलालेख पुनर्स्थापित गर्ने केपी शर्मा ओलीको जुन नाम थियो त्यसलाई पनि त्यहाँ राख्ने, पुनर्स्थापित गर्ने भनेर भनिएको छ। यद्यपि केपी शर्मा ओलीको नाम हट्दै गर्दा पहिला शिलान्यास गर्दा त्यो निर्माण हुने स्थानमै त्यो राखियो र निर्माण कार्य चलिरहँदा त्यसलाई हटाएर सडक विभागमा राखियो। तर जेनजी आन्दोलनका दौरान आगजनी तोडफोड हुँदै गर्दा त्यो शिलान्यास गरिएको शिलालेख पनि भेटिएन भन्ने किसिमका खबरहरू आएका थिए। त्यो जानकारी गराइएको थियो र तत्पश्चात अब त्यही स्वरूपमा अर्को शिलालेख स्थापित गर्ने तयारी भइरहेको बुझिएको छ। त्यसै गरी यससँगै अलिकति एकाध विवादका घटनाहरूको पनि चर्चा गरौँ। जस्तो पूर्वाधार विकास मन्त्री सुनिल लम्साल जसरी अनुगमनमा गएका थिए र सिन्धुपाल्चोकको तातो पानी जाँदै गर्दा स्थानीयहरूले केही समस्या राखे, आफ्ना पीडाहरू सुनाए। त्यही क्रममा उनले यो बस्ती नै हटाइदिउँ, अब यो विपद पश्चात यो बस्ती नै हटाउने सार्ने गरी कुरा गरौँ भनेर बोलेको कुरालाई ठट्टा र मजाकको विषय बनाइएको छ।
अब डी साहबहरूले यो गाउँ सार्नै पर्यो
गाउँ सार्न पर्ने स्थिति छ। त्यसो भए चाहिँ अनि गाउँ सारेर भइहाल्थ्यो नि, गाउँ सारेर बाटो खोल्नु पर्थ्यो।
हजुरहरूको निर्देशन कुरेर बसेको हामी के
कतिवटा गाउँ घर? 42 घर पुगेछ।
42 घर।
के गर्ने, विपदबाट डिसिजन गर्ने? हाम्रो कहाँ हुन्छ, सब्जी कहाँ हुन्छ?
गाउँपालिका अध्यक्ष कहाँ जानु?
गाउँपालिका अध्यक्ष कता हुन्छ?
अध्यक्षलाई बोलाउनु।
ए सडक अध्यक्षलाई बोलाउनु।
हजुरसँग हामीले यो कुरा राख्यौँ, अब यसको समन्वय हामीले कस्तो हुन्छ?
उहाँसँग दुईजना
ल हजुर हुनुहुन्छ नि त, ठिक छ, हामीसँग समन्वय गर्न तयार हुन्छ।
हामीले
त्यो त हामी यहाँ
त्यो भयो भने त झन् गाह्रो भइहाल्छ नि।
बस्तीभन्दा
पुलिस प्रशासनलाई हामीलाई दमन गर्ला होइन,
हुन्छ, त्यही गर्नु। अनि अहिलेसम्म पठाएको छैन जियोले।
होइन, उसले आएर हाम्रो बाटो मात्रै हेरेर आयो, त्यो गाउँतिर गएर
अहिले बस्तीहरू हेर्नु भएको छैन।
उहाँको विचारमा के छ अहिले?
त्यस्तो रिस छैन।
तलको घरको चाहिँ घर चर्केको छ, त्यो हिसाबले चाहिँ अब यो थप काट्ने होइन, थप रिक्स
ठिक छ ल, हजुरहरूको बस्ती जोखिम राखेर केही पनि हुँदैन है।
ओके ल।
पूर्वाधार विकास मन्त्रीले एकैचोटि बस्ती नै सार्ने टन्टै साप भन्ने किसिमले अभिव्यक्ति दिए भनेर भनिराखेका छन् भने अर्कोतर्फ राजसभाकै सांसद केपी खनालले जसरी एउटा कार्यक्रम गर्दै गर्दा स्थानीयले प्रश्न गर्दै गर्दा गरिएको प्रश्नको विरुद्धमा आक्रोशित हुँदै भित्र जागदिउँ ठेल्दिउँ भनेर जुन अभिव्यक्ति दिएका छन् त्यसको पनि निकै धेरै टीका टिप्पणी आलोचना भइरहेको अवस्था छ। माननीयहरूको जो जनप्रतिनिधिहरू हुन्, जनप्रतिनिधिहरूको यस्तै हुन्छ बोली भनेर प्रश्न राखिँदैछ। यद्यपि प्रश्न के राखिएको हो, जिज्ञासा के थियो भन्ने कुरा ठ्याक्कै खुलेको छैन, तर त्यहाँका स्थानीयले जिज्ञासा राख्दै गर्दा सांसद केपी खनाल आक्रोशित भएको देख्न सकिन्छ र आक्रोशित हुँदै उनले यस्तो प्रश्न राख्ने, नाजायज प्रश्न राख्ने, थुन्दिउँ जाग्दिउँ भित्र भनेर बोलेको सुनिन्छ।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु अहिले समाधान थाहा हुन्छ। कसले भन्यो? कसले भन्यो? यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भयो, अनाधिकृत बोल्न मिल्छ? कसले फोन गर्यो? प्रमाण छ तपाईँसँग? प्रमाण छ?
प्रमाण केही छ यो भनेको?
लडाइँ किन भन्नुहुन्छ तपाईँले?
माननीयले रोकेको प्रमाण केही छ हजुरसँग? केही छ सर? प्रमाण केही छ? माननीयले रोकेको प्रमाण केही छ? भन्नु न, भन्नु न, तपाईँले गम्भीर खुलासा गर्नुभयो। प्रमाण केही छ? माननीयले रोकेको दिइदिनु ल, भन्नु न, प्रमाण केही छ?
डाक्टरलाई गाली तपाईँले के गरेर बस्नु भएको थियो भन्ने कुरा मात्रै हामीले तपाईँले
प्रमाण देखाउनु है जनतालाई।
रोकेको प्रमाण छ कतै? यस्तो पदलाई लापरवाही
छोडिदिनु, नबोल्नु है, भयो।
प्रमाण छ कतै?
डिसिजन गर्न आएको हो होइन, धेरै इस्यु किन लडाइँ गर्नु?
यो किसिमका गतिविधिहरूको पनि विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेको छ, आलोचना भइरहेको छ। जसै कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया। अर्कोतर्फ फेरि हामीले यदि सुनसरीको कुरा गर्ने हो भने सुनसरीमा पनि माहौल एकदमै बिग्रिएको अवस्था छ। अहिले कर्फ्यू आदेश जारी भएको छ। दुईटा सम्प्रदायको बिचमा लाउड स्पिकर बजाउने कि नबजाउने भन्ने सामान्य एउटा विवादबाट यति धेरै विवाद चर्कियो कि त्यहाँ ठुलै झडपको स्थिति सिर्जना भयो दुईटा समूहको बिचमा र प्रहरीले त्यहाँ बल प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भयो।
गोली चलाउँदै गर्दा एकजनाको मृत्यु भइसकेको छ भने थप दुईजना गम्भीर रहेको बुझिएको छ र प्रहरीतर्फ पनि र स्थानीयहरू दुईटै पक्षका घाइते पनि भएको सुन्नमा आएको छ। यो घटनाको पनि चौतर्फी रूपमा आलोचना पनि भइरहेको छ, विभिन्न कोणबाट टीका टिप्पणीहरू पनि भइरहेको छ। अनावश्यक बल प्रयोग भयो, अब यसको जिम्मेवारी कसले लिन्छ, हत्याको जिम्मेवारी कसले लिन्छ भनेर पनि प्रश्न उठाइँदैछ। त्यसैले यस्तो अवस्थामा कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।